कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 8मा आइपुगेको छु। तपाईँ देख्न सक्नुहुन्छ यो गहुँको खेतमा पुरै आगो उतापट्टि बलिरहेको छ। यो आगो यहाँ चाहिँ जलेर गहुँ सकिसक्यो। हेर्नुहोस्, हावा चलिरहेको छ, गहुँको खेतबाट आगो अगाडि घरमा गयो। तपाईँलाई दृश्य देखाउँ, यहाँ केरा छ टन्नै लगाएको। यो केराबाट आगो उडेर आगोको लप्का त्यहाँ गएको छ, त्यहाँ दुईवटा गोठ जलेको छ। त्यहाँ चाहिँ बाख्रा जले, त्यो गोरु जले। दुई
यसमा चाहिँ आगो लगाउँदाखेरि यो चाहिँ हाम्रो हावाहुरी चलिरहेछ, हावा चलिरहेछ। अनि यो हावाले गर्दाखेरि चाहिँ आगोको फिटको चाहिँ उस्तेर चाहिँ गोठमा लाग्यो हो।
थियो, गढी थियो, त्यसैले गर्दा हामीले कन्ट्रोलमा ल्याउन सकेनौँ। समथिङ एक घन्टा जलिसकेपछि अब सम्पूर्ण नष्ट भइसकेपछि दमकलको।
लम्कीचुवा नगरपालिका वडा नम्बर 10 चुवामा आइपुगेको छु। यहाँ पनि खेतमा लागेको आगो नल्लाई छोप्दै घर गएको छ। यो दूरी हेर्नुहुन्छ भने धेरै पर छ। यहाँ हेर्नुहोस्, यहाँबाट यसरी यतातिर देखाइदिनु होला, ऊ परदेखि नै गोठ हो। यो आगो कसरी लाग्यो हामी त्यही त यो पुरै देखाइयो। हेर्नु न, यो केही काम लागेन। दर्शकबिन, दृश्य देखिराख्नु भएको छ, गाउँको खेतमा अहिले पनि आगो दन्दनी दन्किरहेको छ। यो दृश्य हेरौँ यहाँ, यो पुरै दृश्य तपाईँ जति हेर्नुहुन्छ आगो दन्किरहेको छ। यतापट्टि केरा देखाउनुहोस् त, यो यहाँ पुरै आगो सल्किएको छ। अब यो केराको जरामा अहिले पनि आगो छ। यो दिउँसो पख हामी यहाँ आएका छौँ, अहिले पनि आगो छ, राम्रोसँग निभेको छैन। अब फेरि आगो उडेर अगाडि पराल छ, त्यहाँ पनि जान सक्ने सम्भावना छ। फेरि यो राम्रोसँग निभाउनु पर्नेछ, पानी पर्याप्त छैन। अब यो दूरी तपाईँलाई म देखाउँछु है। यहाँबाट यो दूरी हेर्नुहोस् त, यहाँ छ आगो, यहाँबाट 100 मिटर उफ्रेर गएको छ कि। अगाडि जाउँ हामी। यो हेर्नुहोस्, यो मकै अलिअलि सुकेको छ, यतापट्टि केरा पुरै जल्यो। यो केराबाट आगो जम्प गरेर गएको छ, त्यहाँ आगो निभाएको छैन। फेरि केराको चाहिँ जरामा अहिले पनि आगो देखिरहेको छ। यहाँबाट उडेर गएको छ कि यो जुन रूपमा यो अब लापरवाही नै, यो दमकल अर्को आवश्यकता हो भन्ने चाहिँ जनताले भन्न थालिसकेका छन्। आवश्यकता चाहिँ देखिन्छ। यहाँबाट हेर्नुहोस्, यहाँ तल देखाइदिनु होला, योबाट यो केराबाट यहाँबाट आगो यसरी जलेर यहाँबाट पुरै भित्र गएको छ। अब यहाँबाट उडेर अगाडि गएको छ आगो, जुन रूपमा हामी देख्न सक्छौँ। छिटो आउनु त, यहाँबाट आगो चाहिँ अगाडि गएको छ है। यहाँबाट गोठ जलेको छ, गोठमा राखेको केही पनि बचेन। यहाँनिर बेलैमा दमकल आएको भए अझै बज्ने थियो भनेर स्थानीयले भन्दै हुनुहुन्छ। दुईवटा गोठ जलेको छ यहाँ, यो पुरै सखाप भएको छ, काम नलाग्ने गरेरै सखाप भएको छ। यो हेर्नुहोस्, यो यहाँबाट त्यहीँबाट आएको आगो, गाउँको खेतबाट आएको आगोले एउटा यो गोठ, एउटा यो दुईवटा गोठ चाहिँ पुरै सखाप गरेको छ। र अब यो क्षतिपूर्तिको कुरा छ, जुन रूपमा यो कार्यपालिकाले एउटा निर्णय गरेको छ, त्योभन्दा अलिक धेरै क्षतिपूर्ति दिनुपर्छ भन्ने माग छ स्थानीयको। कसरी हुन्छ बढीभन्दा बढी क्षतिपूर्ति पाउनुपर्छ स्थानीयले भन्ने चाहिँ उहाँहरूको माग रहेको छ। यो आगो यसरी लागेको छ दुई ठाउँमा। र त्यहाँ जलेको बाख्रा छ अगाडि, त्यो हामी सबलाई देखाउन सक्दैनौँ, अगाडि अलिकति फोकस गरिदिनु होला ऊ त्यहाँ। नमस्कार, यतिखेर म कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 8मा आइपुगेको छु। तपाईँ देख्न सक्नुहुन्छ यो गहुँको खेतमा पुरै आगो उतापट्टि बलिरहेको छ। यो आगो यहाँ चाहिँ जलेर गहुँ सकिसक्यो। हेर्नुहोस्, हावा चलिरहेको छ, गहुँको खेतबाट आगो अगाडि घरमा गयो। तपाईँलाई दृश्य देखाउँ, यहाँ केरा छ टन्नै लगाएको। यो केराबाट आगो उडेर आगोको लप्का त्यहाँ गएको छ, त्यहाँ दुईवटा गोठ जलेको छ। त्यहाँ चाहिँ बाख्रा जले, त्यो गोरु जले, दुईवटा गोठहरू सफा भएका छन्। अब यो मौसममा आगो लगाउँदा संवेदनशील हुनुपर्नेछ। यो धेरै घटनाहरू भइसके, तर जुन रूपमा यहाँ आगो लागिराख्दाखेरि यहाँ चनाखो भएर बस्नुपर्ने, निभाउने केही सुरक्षाका संयन्त्रहरू अपनाइराख्नुपर्ने त्यो पनि देखिएन। जुन रूपमा यो के के क्षति भयो, कसरी आगो लागेको, हामीसँग कुराकानी गर्न लम्कीचुवा नगरपालिका वडा नम्बर 8का वडा अध्यक्ष हरि चौधरी हुनुहुन्छ। र अध्यक्षजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद सर।
यो के हो, आगो कसरी लाग्यो खास?
यो आगो हाम्रो यो गाउँको जुन काटेको गहुँ हुन्छ त्यसमा चाहिँ आगो लगाउँदाखेरि यो चाहिँ हाम्रो हावाहुरी चलिरहेछ, हावा चलिरहेछ। अनि यो हावाले गर्दाखेरि चाहिँ आगोको फिटको चाहिँ उस्तेर चाहिँ गोठमा लाग्यो हो। गोठमा अब पराल थियो, अनि गाई गोरुहरू थिए, बाख्राहरू थिए होइन, त्यो सबै जलेको छ। दुईवटा गोठमा चाहिँ आगो लागेको छ।
दुईवटा गोठमा बाख्राहरू गोरुहरू जले होइन।
हजुर हजुर हजुर।
अब यो हेर्नु न, यत्रो ग्यापमा आगो पुरै त्यहाँ गएको छ जम्प गरेर। दमकल बेलैमा आयो कि आएन, के भयो?
यस्तो छ, दमकल हाम्रो 10 नम्बरमा पनि आगो लागिरहेको थियो होइन। कन्ट्याक्ट हुँदाखेरि 10-15 मिनटमा चाहिँ ढिलो पुग्यो होइन। त्यो कन्ट्याक्टमा थियो, अब उतातिर निभाइरहेको थिएँ, 10 नम्बरमा निभाइरहेको थिएँ। अब दुईवटा भइदिएको भए, हाम्रो दमकल भइदिएको भए झनै राम्रो हुन्थ्यो। अब यो चाहिँ अब यतातिर पनि बर्दगोरीमा पनि छैन, जानकीमा पनि छैन, हाम्रो अब यतातिर टिकापुर र लम्कीमा मात्रै छ। त्यो हुँदाखेरि हामीलाई अलिकति यो हामीसँग दमकल नहुँदाखेरि अलि अलिकति चाहिँ सेवाग्राहीलाई चाहिँ अप्ठ्यारो गरिरहेछ।
दमकल यहाँ नगरपालिका ठुलो छ, दुई तिनवटा दमकल चाहियो आवश्यक देखियो नि त अब यो घटनाहरूले हेर्दा होइन,
हजुर, एकदमै एकदमै एकदम अनिवार्य। आजकलको यो खडेरीको मौसममा होइन, हावाहुरीको मौसममा चाहिँ अनिवार्य हामीसँग चाहिँ नगरपालिका एक नगरपालिकामा दुईवटा अनिवार्य चाहिँ दमकल हुनुपर्ने देखिन्छ।
त्यो देखिन्छ।
हजुर,
यो क्षति भयो नि जुन रूपमा यो बाख्रा मरेछन्, गोरु मरेछ, अब क्षतिपूर्तिको व्यवस्थापन के कसरी हुन्छ वडाबाट या नगरपालिकाबाट?
यो यस्तो छ, यो आगलागीबाट हामीले यस्तो कार्यपालिकाको जुन निर्णय गरेका छौँ हामीहरूले, गोठमा लाग्दाखेरि एक किसिमको चाहिँ हाम्रो क्षतिपूर्ति चाहिँ त्यहाँ कार्यविधि बनेको छ, नगरपालिकाको विपद व्यवस्थापनबाट चाहिँ कार्यविधि बनेको छ र घर जल्दाखेरि एक किसिमको छ होइन, त्यो श्रेणीगत चाहिँ हामीले चाहिँ क्षतिपूर्ति चाहिँ दिने गरेका छौँ।
हस् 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 हुन्छ हजुर, त्यहाँ जानु।
हजुर।
दर्शकबिन, खेतमा लागेको आगो गोठमा सल्कियो र गोठ सफा भयो, बाख्रा र गोरु मरे, यो बिचमा मकै लगाएको छ, यो जम्प गरेर आगो गएको छ र दमकल आवश्यकता त धेरै हो नि, यहाँ एउटा मात्रै दमकलले भ्याउँदैन, जानकीमा छैन, बर्दगुरियामा छैन, अब लम्कीचुवा पनि ठुलो पालिकामा दमकल चाहियो भन्ने भयो। स्थानीयहरू के भन्नुहुन्छ उहाँसँग कुरा, यहाँको नाम भन्नुहोस् सर।
मेरो नाम प्रकाश भाट। सम्पूर्णलाई पहिला नमस्ते। यो हाम्रो नगरपालिका चाहिँ अलिकति जिम्मेवार नभएको जस्तो मलाई महसुस भइरहेको छ अहिले, किनभने म आगो लागेको 5 मिनटमा त्यहाँ उपस्थित थिएँ। मैले इलाका प्रहरीको नम्बर थियो मसँग फर्स्टमा, मैले 5 मिनटमा कल गर्दाखेरि इलाका प्रहरीले मलाई दमकलको नम्बर उपलब्ध गरायो। दमकलको नम्बर मैले पाएको 1 मिनट समथिङमा मैले कल लगाइसकेको थिएँ, तर 10 चोटिसम्म रेगुलर कल गर्दा पनि दमकल बिजी भनेपछि अब एउटै दमकल भएको कारणले होला जहाँसम्म बिजी भएर आउन सकेन 10 नम्बरमा त्यो कुरा पनि आयो।
10 नम्बर पनि निभाउन गएको थियो भन्ने कुरा आयो होइन,
अनि इलाका प्रहरीबाट अन्तको लागि पनि पहल गर्दिनँ भने मैले, तर त्यतिखेरसम्म पनि अहिले टाइममा दमकल नपुग्दाखेरि यहाँ धेरै नै क्षति भएको छ अहिले।
प्रहरीको समन्वय पनि पुगेन नि, टिकापुर या अन्त पनि फोन गरिदिन पर्ने उहाँहरूले पनि, यो के हो अलिकति समन्वय नगरेर लापरवाही गरे जस्तो लाग्यो, के लाग्यो यहाँलाई?
मलाई लाग्छ यो लापरवाह नै भयो जस्तो लाग्छ अहिले मलाई चाहिँ।
दमकल थप्नु पऱ्यो भन्ने यहाँको
दमकल मैले मेरो महसुसमा अहिले लाग्छ यो पब्लिक धेरै छ हाम्रो नगरपालिकाभित्र, वडाहरू पनि धेरै छ। सकेसम्म सकिन्छ भने यो मरेको त्यो लास बोक्ने गाडी अन्यथा यस्तो जेसिबीहरू यो भन्दा पनि हामीलाई अहिले एम्बुलेन्स र दमकलहरू पर वडामा एउटा हुनुपर्छ जस्तो लाग्छ मलाई अहिले।
त्यो आवश्यकता।
यो आवश्यकता चाहिँ देखिन्छ यसमा।
अब यहाँ उनीहरू ढिलो आयो भन्नुभयो, कति भयो उहाँहरूको सक्रियता? आगो निभाउनु भयो भने त सबै जलिसक्यो, केही पनि बचेन होइन।
बस्न चाहिँ केही पनि बचेन, दुईवटा गोरु अनि समथिङ बाख्रा 4-5वटा बाख्रा अनि 40वटा त्यो घर बनाउँदा बचेको कडी, अरू फर्निचर रेडी गर्दा राखेको कडी भएको हुँदाखेरि अनि केही पनि बच्न सकेन। 1 घन्टाभन्दा 1 बजे समथिङ आगो लागेको हो भने 2 बजे पछि नै दमकल आएको छ र प्रहरी पनि 2 बजे पछि नै आएको छ। जस्तै आगो लागिसकेपछि हामीले फोन गर्दा बित्तिकै दमकल नआउन सके पनि प्रहरी या सम्पूर्ण जनप्रतिनिधि सबैले एकचोटि आएर उपस्थित भइदिँदा पनि हामीहरूलाई अलिकति न अलिकति केही न केही राहत भएको महसुस हुन्थ्यो, तर त्यो पनि हुन सकेन। यहाँ
दमकल नआउँदासम्म तपाईँहरूले के गर्नुभयो यहाँ, कसरी तपाईँहरूले आगो निभाउने कोसिस गर्नुभयो?
हामीसँग मोटर थियो, त्यही मोटर हातको मोटर, त्यो सानो मोटर हुन्छ नि हाम्रो, त्यो सानो मोटरले पानीले गर्दा त्यो पानी त कस्तो हात्तीको मुखमा जिराभन्दा पनि कम हुन पुग्यो, किनभने त्यो पानी नै बहुत कम थियो। अरू पनि हामीले बाल्टीबाट यता नल्काबाट यताउति पानी लिन खोज्यौँ, तर त्यसले गर्दा केही पनि गर्न सकेनौँ हामीले। आगो धेरै ठुलो भइसकेको थियो, पराल थियो त्यहाँभित्र, भुसा थियो, कडी थियो, त्यसैले गर्दा हामीले कन्ट्रोलमा ल्याउन सकेनौँ। समथिङ 1 घन्टा जलिसकेपछि अब सम्पूर्ण नष्ट भइसकेपछि दमकलको
गाउँहरू पनि थियो भन्ने कुरा आयो भित्र।
त्यो त अब घरबेटीलाई नै थाहा होला, गाउँको सम्बन्धी अब त्यहाँभित्र थियो थिएन त्यो घरबेटी हामीलाई अहिले यकिन थाहा छैन, तर गाउँ पनि छ भन्ने चाहिँ त्यसमा आइरहेको छ। हस् सर, thank you.
नमस्कार, म लम्कीचुवा नगरपालिका वडा नम्बर 10 चुवामा आइपुगेको छु। यहाँ पनि खेतमा लागेको आगो नल्लाई छोप्दै घर गएको छ। यो दूरी हेर्नुहुन्छ भने धेरै पर छ, यहाँ हेर्नुहोस्, यहाँबाट यसरी यतातिर देखाइदिनु होला, ऊ परदेखि नै गोठ हो। यो आगो कसरी लाग्यो? हामी यहाँ घर मालिक हुनुहुन्छ, उहाँलाई यहाँको नाम भन्नुहोस् त।
हजुर, मेरो नाम भूमिनन्द देवकोटा।
हजुर यहीँ बस्नुभयो होइन? हजुरकै लागेको?
मेरै घर हो यो, सबै मेरै हो यो।
ए हजुरको होइन। कसरी लाग्यो आगो? पहिला कहाँनिर लागेको थियो, कसरी यहाँ आइपुग्यो आगो?
आगो तले यो यहीँ कुनामा धुकायो हजुर, यो तल्लो कुनामा धुकायो।
हजुर हजुर,
धुकाइसकेपछि अब यो खेतको आगो कसले लायो कसरी किन कहाँ हो भन्ने अब यसरी तुरुन्त आइकन यहाँ पनि नलै थियो हेर्नुहोस् हाम्रो खेतमा।
नल थियो।
अब यो पहिला त यो घर ध्वस्त हुने हो, यी मकैका बोटा नभए।
ए हजुर,
ठ्याक्कै यहाँबाट आगो हजुरको यहाँ धुकाइसकेपछि मेरा बुढाबुढी बाहिर आयौँ। बाहिर आइसकेपछि अब यो आगो तल खेतमा लागेको छ, घर आउने हो भन्ने त्यति ध्यान पनि भएन। त्यो अद्धा अद्धै हजुर आगो यहाँ पुगिसकेपछि त हावा यता हानिसकेपछि 81 बाइगो।
एक्कासी गइहाल्यो।
81 त्यो अब त्योउनु हजुरको परालो खाछ बाहिर।
अब मान्छे कोही छैन, दिउँसो धुपको बेला छ, मान्छे घरमा सुतिया छन् सबै। अब एक्लो म के गरौँ, मेरा त यताउति गर्दा गर्दै त्यो उहाँलाई घाडीमा आगो लागिसकेपछि यो तलतिरको खेतमा पछि गए हो, पर पनि हजुरको पछि गएको हो।
ए
यसै खेतका कुनामा आगो धोका आएको पहिले हामीले धेक्या हो, मान्छे धेक्यौँ हो, मान्छे नदेखेपछि त अब के भन्ने, तर लागेको यसै खेतमा पहिले आगो, यही खेतको तल्ला कुनामा।
यही खेतकै मालिकले लगाएर गयो होला होइन? अनि को आएर निभाउनु पछि दमकल पनि ढिलो आएछ कि के भएछ खासै खबर भएन कि?
दमकल त अब तन्किसकेपछि हजुरको पछि आयो, अलि ढिला आयो होइन, आयो। अब आफ्नो ऊ होसै रहेन, अब त्यहाँबाट के भन्ने
क्षति के के भयो सर हजुरको, कति भयो क्षति?
क्षति त्यो अब भैँसी हजुरको एउटा त्यो त्यहाँने अब यो हेउन खड्यायौँ त्यो अब त्यो घर त्यहाँभित्र नाच पानी पनि त्यहीँ थियो।
ए
हेर्नुहोस् यो सानो घर त्यहाँभित्र सुत्ने मात्रै, सारा अनाज पानी त्यसै घरमा राखेको,
ए अन्न पनि थियो हामीतिर, के के राख्नु भएको थियो?
धान गहुँ सबै त्यहीँ।
ए
अब त्यहाँ धेकिनै छ त हजुरको, त्यहाँ अहिले पनि अब त्यो ऊ भइरहेछ, त्यहीँ छन् चार पाँच गोटा डरामै त्यहीँ छन्।
बल्ल
अब ती
हजुर पनि यहीँ हुनुहुन्थ्यो
नै म त भोलि यहाँबाट आया।
भोलि? अनि सर हजुर बताउनु न, यो घटना जुन घट्यो नि त, यो एउटा कारणले कमसेकम खबर गर्दै अब त्यो आगो लाग्दैन थियो होइन यो?
हजुर। मेरो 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 नाम पूर्ण भण्डारी होइन सर। अब कारण के हो भनेपछि यसरी आगो लगाउँदाखेरि सबैले कसो भनेपछि मेन त जग्गा मालिकले सबैलाई नियन्त्रण दिएर जहाँसम्म त यिनीहरूले गर्नुपर्ने के हो भनेपछि आगो लगाउने बेला यिनीहरूले आफ्नो नियन्त्रणमा बस्नुपर्ने हो।
हो यस।
यो समय भनेको एकदमै आगजनी हुने टाइम हो यो भनेको, हावाहुरी लाग्छ, सबै हुन्छ होइन, यिनीहरूले नियन्त्रणमा लिनुपर्ने हो, तर यिनीहरूले गर्न सकेन त्यो कुरा। अब एक्कासी अब घरको मान्छे पनि सबै सुत्नु भएर रहेछ, अनि त्यो आगो लाग्यो पनि थाहै भएन। म एउटा विद्युतमा काम गर्छु हजुरको यतै होइन।
ए हजुर।
अब मलाई त पछि फोन गएर ल आग लागि भइसक्यो, मलाई विद्युत काटिदिनु पऱ्यो भन्ने बित्तिकै
तपाईँ पुग्दासम्म कति जल्याएको थियो?
म पुग्दासम्म त आधा आधी सबै जलिसकेको छ सर, सबै जलिसक्यो।
आधा आधी। दमकल कतिखेर आयो?
दमकल म पुगेको 15-20 मिनटमा पुगिसकेको थियो, जलिसकेको थियो सर, जलिसकेको थियो।
लगभग जलिसकेको थियो।
तर पुग्यो, तर टाइममा पुग्यो होइन। अब यहाँ कस्तो रहेछ भनेपछि हजुरको यो बर्दगोरिया र अनि के अरे लम्कीचुवा सिमानामा भएका कारणले यो बर्दगोरिया पर्छ, हामी लम्कीचुवामा बस्छौँ।
लम्की चुवाको सिमाना। हो।
तर यहाँको लाइन भनेको हामीले दिएको छ सबै न।
ए उता हजुरले दिनुभयो।
अब हजुर हामीले दिएको छ, हाम्रो मनोकामना विद्युतबाट छ। अनि त्यही कारणले अब हामीले छिटोभन्दा छिटो हामीले
मनोकामना पारी बर्दगुरिया पऱ्यो कि लम्की चुवा?
लम्कीचुवामा पऱ्यो हाम्रो, हामीले बर्दगोरियाले हामीले लाइन दिएको छ।
लम्की तपाईँहरूले दिनुभएको छ। अब यो क्षति भयो नि जुन रूपमा, अब यो क्षतिपूर्ति त अब हुन त कति दिने हुन् के छ त्यो थाहा छैन, तर यो जुन रूपमा यो भयो यसलाई सरकारले चाहिने कसरी हेर्नुपर्छ?
यसले सरकारले यसलाई त एकदम नियन्त्रण गरेर हेर्नुपर्ने हो। मैले देखेको कुरो त भोलि कसो हुन्छ भनेपछि हामी एउटा कृषक हो, कृषकले भैँसा पालेर बस्ने मान्छे, हामी बाख्रा पालन गरेर बस्ने मान्छे, हामीसँग अरू त केही पनि छैन होइन।
हो।
अब त्यो तरिकाले एउटा गाउँपालिका अध्यक्षले पनि हेर्नुपर्छ, वडाले पनि हेर्नुपर्छ, अनि सबैले यसलाई ध्यान आकर्षण गर्नुपर्छ भन्ने कुराहरूमा जान्छु म सर।
यो मकै भएर यो घर जल बचेछ होइन सर?
हजुर, यो मकै भएर बच्यो सर, यो मकै भएर बच्यो, ऊ पनि मकै भएर बच्यो सर होइन। यदि यी दुईवटा पनि मकै नभइदिए भए त्यो घर पनि जल्थ्यो, ऊ घर पनि जल्थ्यो सर।
यो मकै यो हरियो भाँगो नभए।
अब त्यही कारणले यो ध्यान आकर्षण सबैलाई जाओस्, सबैले अलि सचेतना भएर कृषकहरू हुन् होइन, यो जसले आगो लगायो ऊ पनि कृषकै हो मान्छु म होइन, तर यिनीहरूले सबैलाई यो ध्यान दिनुपर्छ भन्ने कुरामा जान्छु सर म।
यो खेतबाट अरू खेतहरूमा सल्कियो होइन?
सल्कियो सर, सबैलाई यो समस्या भयो।
दर्शक यो चुवामा छौँ हामी। यो जुन तपाईँ दृश्य हेर्दै हुनुहुन्छ यो हेर्नुहोस्, मकैले त्यो घर बच्यो, यतापट्टि भाँगो छ, यो यसले पनि बचायो यहाँनिर, यो पुरै जलेको छ। अब उहाँहरूलाई भन्ने हो भने त उहाँहरूको एउटा भैँसी, ठुलो भैँसी नै यहाँनिर क्षति हुन पुग्यो। अब यो स्थानीय सरकारले एउटा मापदण्ड बनाएको छ, त्योभन्दा अलिकति बेसी क्षतिपूर्ति चाहिँ पाउने हिसाबमा अब गरिदिनुपर्छ यो सहयोग भन्ने भयो। यो मकै भएर यो बचा देखिन्छ। यहाँनिर यो भैँसी यहाँनिर चाहिँ गाड्न पऱ्यो, यत्रो ठुलो खाल्डो बनाएर हेर्नुहोस्, यहाँनिर जेसिबी लगाएर भैँसी यहीँ गाडेको छ। हामी अगाडि जाउँ। यहाँबाट यो पुरै गोठ चाहिँ केही पनि बचेन, काम नलाग्ने हिसाबमा चाहिँ पुरै जल्यो। यहाँ चाहिँ अन्न पनि यतै रहेछ, वर्षभरिलाई खान पुग्ने अन्न राख्नु भएको रहेछ उहाँहरूले, यो अन्न पनि पुरै जलेको छ। हामी हेर्न सक्छौँ यो काठका सबै खम्बाहरू सबै कुराहरू जले। यो हेर्नुहोस्, अब यहाँ पुरै जलेको छ, यहाँ कुनै पनि काम नलाग्ने हिसाबमा भुसा पनि थियो यहाँभित्र, छेउमा पराल पनि रहेछ। अब यो पुरै यहाँनिर चाहिने यो काम नलाग्ने हिसाबमा जलेको छ, अन्न बाली सबै केही पनि बचेन। तल सिमेन्ट प्लास्टर गरेर रहेछ, यो सबै जल्यो। यो तपाईँ दृश्यमा जति जति देख्न सक्नुहुन्छ यो सबै चिज जल्यो, जम्मै जल्यो, केही पनि बचेन। उहाँहरूको केही लागेन। आगो लागेको थाहा पाएपछि टोल छिमेकीमा खबर गर्नुभयो, टोल छिमेकीहरू बल्ल तल्ल आएर दमकल पनि ढिलो पुग्यो, ढिलो खबर पनि भयो होला, त्यो भएपछि झनै क्षति भएको छ। र यो क्षतिपूर्ति सरकारले देओस्। बर्दोगरिया गाउँपालिका र लम्कीचुवा नगरपालिका दुवैले क्षतिपूर्ति दिन जरुरी छ। यो विपत्तिमा चाहिँ सहारा बन्नुपर्छ सरकार। यहाँभन्दा अगाडि पनि आगो भयो, सडकभन्दा तल पनि पुगेको छ, जुन रूपमा यो दुःखद घटना घटेको छ। र तपाईँहरू खेतमा आगो लगाउँदै हुनुहुन्छ भने कमसेकम घर खेतको छेउमा भएका नागरिकलाई जानकारी गराइदिनु न। यहाँ पनि त्यस्तै भयो, कसैले आगो लगाएर गइहाल्यो, आगो दन्क्यो, अर्काको क्षति भयो। उता वडा नम्बर 8 मा पनि आजै आगो लाग्यो, त्यहाँ पनि यस्तै भएको छ। यस्तो लापरवाही यस्तो मौसममा नगरौँ। तपाईँहरू चाहिँ दमकलको नम्बर राख्नुहोस्, आगो लाग्ने बित्तिकै सके दमकललाई खबर गर्नुहोस्, प्रहरीलाई खबर गर्नुहोस् र छरछिमेक मिलेर निभाउने कोसिस गर्नुहोस्। यसरी गाउँमा बरु आगो नलगाउनुहोस्। विज्ञहरूले के भनेका छन् भने गाउँमा आगो लगाउँदा माटोको त्यो स्याचुरेसन क्षमता चाहिँ घट्छ, बरु आगै नलगाउनुहोस् भनेको छ। त्यस्तै खेत जोत्नुहोस् भनेको छ। त्यो चाहिँ गर्न जरुरी रहेको छ। यहीँ रहेछ होइन,
हजुर, यो धान गहुँ सब
3 ड्रम धान गहुँ यतै हो,
धान पनि धान त भित्र नै छन् जलिदिए भकारी काठको त्यो पनि जल्यो। देखा यहीँबाट पनि देखिन्छ नि सब।
पुरै फुटेर यो चाहिँ गहुँ जलेको होइन, पुरै यहाँ त्यही त। ए यहाँनिर भान्सा पनि थियो होइन हजुर?
हजुर, भान्सा खाने चिजभरि दाल त्यसैमा जल्दैछ।
ओहो, त्यही त, यो पुरै देखाइयो, हेर्नु न, यो केही काम लागेन। उहाँहरूले वर्षभरि खानलाई राख्नुभएको अन्न पुरै जलेको छ र पोहोर सालदेखिको अन्न थियो। हेर्नुहोस्, यो जलेर यस्तो भएको छ। यो कुनै काम लाग्ने भएन, यस्तो किसिमको भएको छ यो। यतापट्टि यो पुरै ड्रम देख्न सकिन्छ यहाँ, हेर्नुहोस् यो जम्मै यहाँभित्र चाहिँ प्लास्टिकको ड्रममा राखिएका सबै अन्नहरू जल्यो। त्यो प्लास्टिकको ड्रम कहाँ बिलायो थाहा छैन, त्यो प्लास्टिक थियो जलिसक्यो।
भित्रै जलिए
र यो अब यो टिनको मात्रै बचाएको छ, यो टिनकोमा बचेको यो चाहिँ देख्न सकिन्छ। यो पुरै तातो तातो छ अहिलेसम्म पनि, पुरै जलेर यो खतम भइसकेको छ। यो दुईवटा ड्रम देख्न सकिन्छ यहाँ चाहिँ, पछाडिपट्टि अर्को ड्रम पनि छ।
यी पनि काम के लाग्ने हो नि,
यो कुनै काम नलाग्ने गरेर जल्याएको छ। यो उहाँले दृश्यमा देखाउँदै हुनुहुन्छ, यो पुरै काम नलाग्ने, यो काम लाग्दैन, यो काम लाग्दैन।
यी के काम लाग्ने हो नि?
यो भित्र के के थियो,
त्यहाँभित्र पुरा गहुँ, धान, चामल, तेल, लसुन सब सागभाजी, धनियाँ सनियाँ पुरा जम्मै मेरो सालभरिको खाने अन्न, दुईवटा पलङ, टेबल पङ्खा, दुईवटा डोरे खाट, त्यहाँ दार सब पुरा पहिरा, गैँडा 35 वटा कडी, पुरा बोरिङका पाइप, गहुँ सुकाउने पाल, एउटा 1.5 लाखको भैँसी त्यसैमा जलेर मऱ्यो। पुरै।
कति क्विन्टल थियो यहाँभित्र गहुँ धानहरू?
10 कुइन्टल गहुँ, धान त धेरै थिएन, कति 5-6 कुइन्टल जति धान थिए, 1 कुइन्टल लाई थियो। अनि अरू अब नानो तिनो सामान के भनौँ, 1.5 लाखको त भैँसी गल्यो त्यसैमा, हाँसी बाउसो कुठो भन्ने जसो सब त्यसैमा।
तपाईँहरूको यो घर सुत्ने मात्रै थियो, यता सबै सामानहरू थियो होइन?
यहाँ ठाउँै हुन्न।
यो 3 कोठा थियो यहाँभित्र,
त्यो त खाली त्यहाँ सुत्ने मात्रै, अरू सब नाच जति यहीँ। मोटरसाइकल पनि त्यहीभित्र जल्यो क्या, दुईवटा साइकल।
दुईवटा साइकल यहाँभित्र जलेको।